केपी शर्मा ओलीलाई बचाउनु सक्यो, पार्टी कार्यालय बचाउनु सक्यो, एमालेको सरकारलाई गिर्नुबाट बचाउनु सक्यो भनेपछि केही गर्नु सक्ने हैसियत क्यापेसिटी त दुई चारजनामा छैन भने अहिले हावामा त्यो दुई चारजनालाई चाहिँ अगाडि पछाडि राखेर चाहिँ प्रेस मिट गरेर चाहिँ ठुल्ठुलो भाषण गरेर के महेश बस्नेतले के यो अहिले जुन गुमेको सत्ता पावर कुर्सीहरू के फिर्ता आउँछ? अहिले पहिलाको विगतमा जे गल्ती गर्यो गर्यो महेश बस्नेतहरूको टिम, महेश बस्नेतको पार्टीहरूले अब सुध्र क्या, अब पनि सुध्रेन भने बच्चे कुचेको जुन इज्जत छ नि महेश बस्नेतको, यो पनि ध्वस्त हुन्छ फेरि।
तपाईँ महेश
रावणको अहङ्कारले गर्दाखेरि उसको लङ्का जलायो, लास्टमा उसको प्राण बच्यो थियो, त्यो पनि अहङ्कारले गर्दाखेरि उसको प्राण पनि होइन गुमाउनु पर्यो नि त। हो त्यस्तो अवस्थामा रावणको तरिकाको चाहिँ महेश बस्नेतको नआओस् भन्न म चाहन्छु। तपाईँ आफै भन्नुहोस् न, अब त पार्टी दलहरू त सबै च्यानघाटमा गएर अस्ताइसकेको छ। अब च्यानघाटबाट त यी काङ्ग्रेस एमाले माओवादी जीवित भएर आउनु सक्छ? त्यस्ता विष्णु पौडेलहरू, ईश्वर पोखरेलहरू खोइ त, यिनीहरू यो के अरे योगेश भट्टराईहरू खोइ त, गोकुल बास्कोटा खोइ त। गोकुल बास्कोटाले झन् अब त एमाले चाहिँ जुन अध्यक्षले गल्ती गरेको त्यसको पाप भोग्नु पर्यो भनेर त मिडियामा आएर त गोकुल बास्कोटाले बोलिरहेछ भने शीर्ष नेताहरू चाहिँ अब पाखा लागिसक्यो भने अब यो बचेको अलिकति महेश बस्नेतको दुई चारजना कार्यकर्ताहरू नेताको आडमा चाहिँ अब एमालेलाई फेरि फर्काएर सत्तामा ल्याउँछु भनेर दिनमै सपना देख्नु छोडोस्। बरु मान्नुहुन्छ भने, हामी यस्तो कुरा मान्नुहुन्छ भने जेनजीको भाइ विद्यार्थीहरूसँग सहकार्य गर्दै अगाडि जानुहोस्, बढ्नुहोस्, त्यसमै महेश बस्नेतको भलाइ छ।
दर्शकवृन्द, पछिल्लो समय यति बेला देशमा राजनीतिक माहौल एकदमै तातेको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्नको लागि पछिल्लो समय एकदमै जल्दो बल्दो आवाज उठाउँदै आउनुभएका गणेश बज्राचार्य हामी माझ हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
अहिले यति बेला नेकपा एमालेका युवा नेता हुनु महेश बस्नेत यति बेला जेनजी पुस्तालाई ओपन च्यालेन्ज दिइरहेका छन्। भाइ बिनाहरू अलिकति मुख सम्हालेर हिँडिराख, जहाँ भेट्यो त्यहीँ मुक्का खान्छौ नि तिमीहरूले भनिरहेका छन्। अब गणेश बज्राचार्यले पनि कतै न कतै महेश बस्नेतको मुक्का त खाने होइन भन्ने डर छ कि छैन?
मलाई कोहीसँग पनि डर छैन। वास्तवमा महेश बस्नेतलाई म के सुझाव सल्लाह दिन चाहन्छु भने ऊ एउटा एमालेको एउटा भनौँ न जिम्मेवारी नेता हुनुहुन्छ। उहाँले यसरी जेनजीको विद्यार्थीहरूलाई चाहिँ मुखमा जे आयो त्यही तरिकाले चाहिँ गाली गलौज गर्नु हुँदैन, होइन? लेनेको देने हुन्छ। जस्तै अब दुई तिहाईको सरकारलाई त जेनजीको आन्दोलनले दुई दिनको आन्दोलनले चाहिँ ढाल्नु सक्ने क्यापेसिटी हैसियत छ भने अब महेश बस्नेत चाहिँ अहिले आएर चाहिँ होइन मिडियाको अगाडि आएर चाहिँ जेनजीको भाइलाई चाहिँ च्यालेन्ज गर्नु उचित छैन। किनभने उहाँले आफ्नो घर बचाउन सकेन, आफ्नो पार्टी कार्यालय बचाउन सकेन, आफ्नो नेतालाई बचाउन सकेन भने अहिले आएर चाहिँ मिडियामा आएर चाहिँ शेर जस्तै गजिरेर हुन्छ। हिजो अस्तिसम्म 23 गते 24 गते चाहिँ बिरालो चुवा मुसा बनेर चाहिँ दुलोभित्र बस्ने, अब जस्तै अब एक महिना लगभग बित्नु लाग्यो जेनजीको आन्दोलन भएको, अहिले आएर चाहिँ मिडियामा शेर बाघ हुँ भनेर थर्काएर थर्किन्छ कोही?
उसो भए थर्किन आवश्यक छैन, जेनजीहरू डराउँदैन।
छैन, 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 छैन।
महेश बस्नेतदेखि नेकपा एमालेदेखि कुनै पनि जेनजी पुस्ताहरू डराउनेवाला छैन।
डराउनु वाला छैन, डराउँदा पनि डराउँदैन।
तपाईँले भन्नुहुन्छ है?
बरु जो महेश बस्नेतको भविष्य चाहन्छ भने उसले चाहिँ जेनजीको आन्दोलनलाई, जुन जेनजीकोलाई चाहिँ समर्थन गरोस् क्या, जेनजीले जे गरेको छ त्यो राम्रो छ भनेर चाहिँ महेश बस्नेत सपोर्ट गरोस्।
उसो भए तपाईँले भन्न खोज्नु उसो भए तपाईँले भन्न खोज्नु भएको अब महेश बस्नेतको भविष्य नेकपा एमालेमा होइन कि जेनजी पुस्तालाई साथ सपोर्ट दिएर जेनजी पुस्तातिर आउनुपर्छ भन्ने हो।
हो, जति पनि महेश बस्नेतले पहिला विगत कालमा चाहिँ विगत दिनमा चाहिँ जति पाप होइन अन्याय अत्याचार गरेको थियो भने अहिलेको त जेनजीको यो आन्दोलनबाट प्राप्त भएको नागरिक सरकार भनौँ या जेनजी सरकारलाई चाहिँ महेश बस्नेतले साथ सपोर्ट गरेर अगाडि बढोस्। यसमै महेश बस्नेतको चाहिँ भला छ, किनभने भविष्य छ।
भविष्य छ।
हेर्नुस अबको चुनावमा यी महेश बस्नेतका नेताहरू, एमालेका पार्टीका नेताहरूले कसरी घर दैलोमा भोट माग्न जान्छ, त्यही घर दैलोमा त ती जेनजीका भाइ बहिनीलाई त यिनीहरूको सत्ता हुँदाखेरि गोली हानेर मारेको छ नि त। अब उनीहरूको बुवा आमाले त भोलि यो एमालेको सरकारलाई, एमालेको पार्टीलाई कसरी भोट दिन्छ भन्नुहोस् त?
गोली चाहिँ कसले हान्यो भने के आरोप दिनुहुन्छ?
कसरी ऊ मुख देखाएर त ती नागरिकहरूको घरमा जुन जेनजीको विद्यार्थीकोलाई गोली हानेर मारेको त्यो आमा बुवाको घरमा चाहिँ कसरी एमालेहरू, काङ्ग्रेसहरू, माओवादी चाहिँ भोट माग्नुको लागि जान सक्ने आँट गर्छ भन्नुहोस् त? त्यो पनि त विचार गर्नु पर्यो हो। अहिले पहिलाको विगतमा जे गल्ती गर्यो गर्यो महेश बस्नेतहरूको टिम, महेश बस्नेतको पार्टीहरूले, अब सुध्र क्या, अब पनि सुध्रेन भने बच्चे कुचेको जुन इज्जत छ नि महेश बस्नेतको, यो पनि ध्वस्त हुन्छ फेरि।
तपाईँ महेश बस्नेतको विषयमा यसरी बोल्दै हुनुहुन्छ, फेरि जहाँ भेट्यो त्यहीँ ठोक्ला नि तपाईँलाई।
होइन, हामी सत्य कुरा बोल्दैछौँ, किनभने महेश बस्नेत पनि एउटा नेपाली नागरिक हो, उहाँको पनि अधिकार छ नेपालमा।
उहाँले देख्नु भएको छ, उहाँ बडीगार्ड सहित 20-22 जना युवाहरू पछाडि लगाएर हिँड्नुहुन्छ।
त्यो दुई चारजना बडीगार्ड लिएर हिँडेर चाहिँ केपी शर्मा ओलीलाई बचाउनु सक्यो, पार्टी कार्यालय बचाउनु सक्यो, एमालेको सरकारलाई गिर्नुबाट बचाउनु सक्यो भनेपछि केही गर्नु सक्ने हैसियत क्यापेसिटी त दुई चारजनामा छैन भने अहिले हावामा त्यो दुई चारजनालाई चाहिँ अगाडि पछाडि राखेर चाहिँ प्रेस मिट गरेर चाहिँ ठुल्ठुलो भाषण गरेर के महेश बस्नेतले के यो अहिले जुन गुमेको सत्ता पावर कुर्सीहरू के फिर्ता आउँछ? मरेको मान्छे कहिले जिउँदिन्छ? तपाईँ आफै भन्नुहोस् न। अब त पार्टी दलहरू त सबै च्यानघाटमा गएर अस्ताइसकेको छ। अब च्यानघाटबाट त यी काङ्ग्रेस एमाले माओवादी जीवित भएर आउनु सक्छ? बगेको खोला फर्केर आउँछ?
उसो भए तपाईँले भन्न खोज्नु भएको महेश बस्नेतलाई एक्लै गणेश बज्राचार्य काफी छ, यसको मतलब हो?
म भन्दा पनि नेपाली जनताहरूसँग चाहिँ नागरिकहरूसँग चाहिँ डराओस् क्या। किनभने नेपाली नागरिक भन्दा जनता भन्दा एउटा व्यक्ति कुनै पनि ठुलो होइन, कुनै पनि शक्तिशाली हुँदैन। किनभने भनौँ न अब रावणको त भन न अहङ्कार भएर उसले त रावणको अहङ्कारले गर्दाखेरि उसको लङ्का जलायो, लास्टमा उसको प्राण बच्यो थियो, त्यो पनि अहङ्कारले गर्दाखेरि उसको प्राण पनि होइन गुमाउनु पर्यो नि त। हो त्यस्तो अवस्थामा रावणको तरिकाको चाहिँ महेश बस्नेतको नआओस् भन्न म चाहन्छु। किनभने महेश बस्नेत हाम्रो दुश्मन होइन, हामीसँग केही लेनदेन छैन, त्यो पनि एउटा देशको नागरिक हो ऊ पनि होइन, उसले पनि केही योगदान गरेको होला देशको लागि, राष्ट्रको लागि। त्यसकारण यो मानवताको नाताले म गणेश बज्राचार्य के भन्न चाहन्छु कि महेश बस्नेतलाई चाहिँ अब तपाईँ सुध्रिनुहोस्, यो गुन्डा शैलीमा चाहिँ धमास दिने, कसैलाई थर्काउने यस्तो चाहिँ अब कार्य नगर्नुहोस्, म प्लिज भन्न चाहन्छु।
ओके, तपाईँले त्यो भन्दै गर्दाखेरि यति बेला महेश बस्नेतकै बा अथवा सम्पूर्ण नेपालीहरूको बा भनेर चिनिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई यति बेला पक्राउ गर्ने चर्चा परिचर्चा छ।
हो। अब कानुनको नजरमा उहाँ गुनेगार छ, दोषी छ भने उहाँलाई चाहिँ पक्राउ गरिहाल्छ, किनभने कानुनभन्दा ठुलो कोही पनि छैन। कानुनभन्दा ठुलो भएको भए चाहिँ केपी शर्मा ओलीको सत्ता पावर किन गिर्थ्यो त, सरकार किन ढल्थ्यो त? अहिले जस्तो न केपी शर्माको के छ, न सत्ता छ, न पावर छ, न कुर्सी, न पार्टी कार्यालय छ, न आफ्नो घर बचाउनु सकेन भने अहिले अरू भाडाको डेराको घरमा बस्नुपर्ने अवस्था भयो। अहिलेको अवस्थामा पनि केपी शर्माले चाहिँ त्यो घमण्डहरू गर्नु हुँदैन। महेश बस्नेतको आडमा चाहिँ फेरि हामी सत्ताहरू कब्जाउँछु, हाम्रो हातमा आउँछ, हामीलाई कसैले केही गरिदिनु सक्दैन भनेर चाहिँ त्यसरी चाहिँ घमण्ड चाहिँ गर्नु भएन।
यति बेला भनिरहेका छन् एमालेका युवाहरूले भनिरहेका छन् हाम्रो बालाई छोएर मात्र होइन, हेर न तिमीहरूको हात खुट्टा भाँचिन्छन् पनि भनिरहेका छन् क्या।
ती व्यक्ति भन्ने व्यक्तिलाई भोलि कानुनले होइन दोषी ठहराएर क्याप झ्याप गरेर थुनामा थुनिदियो भने अनि केपी शर्मा ओलीको पक्षमा बोल्नेवाला को हुन्छ भन्नुहोस् त मलाई, को हुन्छ भन्नुहोस् त,
कतिजनालाई समाउला?
को छ र?
ओलीको पक्षमा पनि धेरै लाखौँ युवाहरू छन् त।
शीर्ष नेताहरूले त आफ्नो पार्टी छोडेर त दुलुमभित्र लुकेर बसिरहेछ। त्यही महेश बस्नेतको दुई चारजना कार्यकर्ताहरू होइन मिडियामा आएर बोलाउने बोल्ने, अरू को नेताहरू देख्नुभयो भन्नुहोस् त? त्यस्ता विष्णु पौडेलहरू, ईश्वर पोखरेलहरू खोइ त, यिनीहरू यो के अरे योगेश भट्टराईहरू खोइ त, गोकुल बास्कोटा खोइ त। गोकुल बास्कोटाले झन् अब त एमाले चाहिँ जुन अध्यक्षले गल्ती गरेको त्यसको पाप भोग्नु पर्यो भनेर त मिडियामा आएर त गोकुल बास्कोटाले बोलिरहेछ भने शीर्ष नेताहरू चाहिँ अब पाखा लागिसक्यो भने अब यो बचेको अलिकति महेश बस्नेतको दुई चारजना कार्यकर्ताहरू नेताको आडमा चाहिँ अब एमालेलाई फेरि फर्काएर सत्तामा ल्याउँछु भनेर दिनमै सपना देख्नु छोडोस्। बरु मान्नुहुन्छ भने, हामी यस्तो कुरा मान्नुहुन्छ भने जेनजीको भाइ विद्यार्थीहरूसँग सहकार्य गर्दै अगाडि जानुहोस्, बढ्नुहोस्, त्यसमै महेश बस्नेतको भलाइ छ, भविष्य पनि छ, भलाइ पनि त्यसमा छ।
भविष्य चाहिँ त्यहाँ छ बरु। ओके, तपाईँले भन्दाखेरि अब उसो भए गृहमन्त्री जो अहिलेका गृहमन्त्री छन् उहाँले चाहिँ अब केपी ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर्नुपर्छ या पर्दैन?
रावल के भन्छ अब अहिलेको जुन आन्दोलनबाट जुन भवनहरू जलेको छ, विद्यार्थीहरूलाई गोली हानेर मारेको छ होइन, मर्डर गरेको छ भनौँ न, अब त्यसको चाहिँ अब अनुसन्धान त हुनुपर्थ्यो। तर अनुसन्धानको क्रममा त्यो मात्रै होइन कि पहिला पनि केपी शर्मा ओलीको त टाउकोमा त आरोप लागेको छ नि त होइन, गिरिबन्धु टीहरूको भ्रष्टाचारको मुद्दाहरू फाइलहरू त अहिले पनि त मन्त्रालयमा त दराजमा थन्काएर राखेको छ नि, त्यो फाइलहरू खोल्नुपर्छ। यो आन्दोलनको क्रममा मात्रै पक्राउ पुर्जी गरेर पक्राउ गर्ने होइन कि त्यो पुरानो भ्रष्टाचारको फाइलहरू जति छन् जुन रवि लामिछानेले खोल्नु लागेको थियो त्यो फाइलहरू बन्द छ नि, त्यो फाइलहरू खोलेर अनुसन्धान गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ रमेश लेखक जस्ता व्यक्ति र केपी शर्मा ओली या शेरबहादुर देउवा, आर्जु राणाहरू, जो जो माधव नेपालहरू, प्रचण्डहरू सबलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएर चाहिँ कानुन प्रक्रिया अगाडि बढाएर चाहिँ यिनीहरूलाई चाहिँ कालकोठरीको थुनामा थुनेर चाहिँ अनुसन्धान गर्नुपर्छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि हिजो मात्रै जसरी युवा सङ्घले पनि बालेन र अहिले सुदन गुरुङ विरुद्ध पक्राउ पुर्जी अथवा भनौँ न एउटा पक्राउ पुर्जी निवेदन दिएका छन्, निवेदन दर्ता भएको छ।
हजुर, हो,
त्यो सँगसँगै यतापट्टि केपी ओली र रमेश लेखकको पनि भएको छ।
हजुर।
अब यो दुई कित्तामा बाँडिएको छ, अब कसको कित्ताले चाहिँ जित्ने हो भन्ने कतिपयको यहाँ त्यो दाउ हेरेर बसिरहेका छन्।
अब जित्न चाहिँ कसले जित्ला त? अब बालेन र सुदन गुरुङ पक्राउ पर्छन् कि अथवा केपी ओली र रमेश लेखक पक्राउ पर्छन्?
अब अहिलेसम्म हेर्दा चाहिँ बालेनको टिमबाट चाहिँ सुदन गुरुङले चाहिँ अब रमेश लेखक र अनि केपी शर्मा ओलीलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर चाहिँ अनि प्रहरी चौकीहरू धाइरहेको अवस्था थियो, मन्त्रालय धाउने अवस्था थियो भने हिजोदेखि त फेरि उल्टो पऱ्यो क्या। केपी शर्मा ओलीको यी अन्य राष्ट्रियको नेताहरूले चाहिँ बालेन शाह र सुदन गुरुङको चाहिँ नाममा चाहिँ आगजानी तोडफोडहरू गरेको व्यक्तिहरूलाई पिटेको किटानी जारी गर्नु दिनको लागि चाहिँ यो चाहिँ पुलिस प्रहरी बिटमा पुगेका छन्।
युवा किटानी जारी समेत दिएका छन्।
अब यस्तो भयो क्या, यहाँनिर जो जो अपराधीहरू छन् भने त्यसलाई चाहिँ कानुनको दायरामा लिएर अनुसन्धान गर्नुपर्छ। यसरी ढिलो चाँडो गर्यो भने, यसरी भोलि भोलि गर्यो भने यो सरकारको आयु सिद्धिन्छ, फेरि जस्ताको त्यस्तै हुन्छ। ती शहीदहरूले जुन कि भाइ विद्यार्थी बहिनीहरूले कलिला विद्यार्थीहरूले जुन बलिदान दिएको छ र कति घाइते भएर चाहिँ अङ्गभङ्ग भिन्न भएका छ, त्यो विद्यार्थीहरूको पनि शहीदको पनि अपमान हुन्छ र जुन युवाहरू त्यसमा चाहिँ सम्मिलित भएर चाहिँ मृत्युको मुखमा गएको छ, उहाँहरूले पनि बलिदान दिनुभएको छ। जम्मा 76 जनाले चाहिँ यो आन्दोलनमा चाहिँ बलिदान दिनुभएको छ। त्यो बलिदान दिएको चाहिँ खेर जान्छ। यसलाई बचाउनुको लागि चाहिँ अब जेनजीका विद्यार्थीहरू र युवाहरू र अभिभावकहरूले चाहिँ एक ठाउँमा आएर चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार, दमन शोषण गर्नेलाई चाहिँ कानुनको कटघरमा उभाएर चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ।
तपाईँले भन्दाखेरि यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जो यो विदेशीको डिजाइनमा चाहिँ यो सरकारलाई ढलाए, देशमा विध्वंस मच्याए भनेर यति बेला उहाँको खरो एकदमै आलोचना विरोध भइरहेको छ।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ, साँच्चीकै हुन सक्छ?
वास्तवमा यदि बालेन शाह पनि दोषी छ भने बालेन शाहलाई पनि कानुनको कटघरमा उभ्याउनै पर्छ। किनभने देशमा राष्ट्रघाती, देशद्रोही जसले काम गर्छ पदमा सत्तामा बसेर, त्यस्ता अपराधीलाई चाहिँ जेलको हावा खेलाउनै पर्छ। यदि दोषी छैन भने त्यो चाहिँ झुटा चाहिँ आरोप चाहिँ लगाउनु मिल्दैन। किनभने यहाँ चाहिँ कस्तो छ भने बालेन शाहको अहिलेसम्म पनि प्रमाण त्यसरी सबुत पेश गर्नु सकेको छैन। हल्लाको भरमा मिडिया परिचालन गरेर चाहिँ बालेन शाहले चाहिँ विदेशीको भनौँ न इसारामा चाहिँ काम गरेको छ, रको एजेन्डा हो, बारबारा फन्डेजबाट चाहिँ चलेको बालेन शाह भनिरहेछ, विदेशीको रबाट काम गरिरहेको छ, देशलाई ध्वस्त बनाउनुको लागि चाहिँ धेरै देशद्रोही भनेर पनि बालेन शाहलाई आरोप लगाएको छ।
इसारामा।
यदि देशद्रोही हो भने तुरुन्तै हाम्रो सरकार राज्यले चाहिँ कानुनले चाहिँ उसलाई चाहिँ क्र्याप झ्याप गरेर चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढाइहालोस्। होइन भने यस्तो अपराधी देशद्रोहीहरूलाई चाहिँ हाम्रो देशमा पालेर राख्नु चाहिँ झन् आत्मा घाती जस्तै बम हुन्छ क्या। त्यसकारण जो जो यसमा संलग्न छन्, यस्ता राष्ट्रद्रोहीहरू छन्, जस्तै काङ्ग्रेस एमाले माओवादीमा होला हैन, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि होला, अब जति 79 सालमा जन्मेका पार्टीहरूमा पनि होला, हो त्यस्तो अपराधीहरू जुन जुन पार्टी दलहरूमा छन् भने त्यस्ता व्यक्तिलाई चाहिँ तुरुन्तै क्र्याप झ्याप गरेर चाहिँ कानुनको कटघरमा उभ्याउनै पर्छ र कारवाही गर्नै पर्छ। होइन भने आत्मघाती बम जस्तै यो विस्फोट भएर चाहिँ भोलि नेपाल रहला नरहला भन्ने ठेकान हुँदैन।
ओके, तपाईँलाई के लाग्छ? सुदन गुरुङले त भनिरहेका थिए यदि केपी ओली र रमेश लेखकलाई तत्काल पक्राउ भएन भने यो सुशीला कार्कीको सरकार पनि ढल्न सक्छ भनेर चेतावनी समेत दिएका छन्। के लाग्छ तपाईँलाई?
वास्तवमा सुदन गुरुङले जुन आफैले नियुक्ति गरेको प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई चाहिँ अब कारबाही गरेन भने केपी शर्मा ओलीलाई र रमेश लेखकलाई अब कारबाही गर्नु सकेन भने तपाईँको म सरकार ढाल्छु भन्छ। यो सरकार ढाल्नु भनेको सुदन गुरुङको अन्त्य हुनु हो, राम राम सत्य हुनु हो। किनभने अहिले चाहिँ अब दुई तिहाई दलहरू मिलेर, पुराना दलहरू मिलेर चाहिँ अब यो अन्तरिम सरकारलाई चाहिँ मुद्दा हाल्ने भन्ने चाहिँ अदालत जाने भन्ने चाहिँ यिनीहरूको सहमति भइसक्यो। भोलि अदालतमा यो पुराना दलहरूले चाहिँ मुद्दा हालिदिइसकेपछि त अन्तरिम सरकारलाई भोलि अदालतबाट चाहिँ त्यो यिनीहरूकै पक्षमा निर्णय भएपछि त फेरि यिनीहरू कहाँ भाग्छ? भाग्ने ठाउँ पनि हुँदैन। हेर्नु, सुदन गुरुङको त फेरि त एउटा टुक्रो पनि बच्दैन। यिनीहरू यत्तिकै लुछेर सिनो गिद्धले त्यो मरेको सिनोलाई लुच्छ नि, त्यस्तै लुछेर खाएर यिनीहरूको सुदन गुरुङको त नाम निशान पनि बिलेबाट जान्छ। हो, त्यसबाट बच्नुको लागि चाहिँ अन्तिम सरकारमा सुशीला कार्कीलाई चाहिँ साथ सपोर्ट दिनु न। किन सत्ताबाट पावरबाट कुर्सीबाट झार्छु भनेर तपाईँले के गर्नु लाग्नु भएको? अहिले जेनजीको विद्यार्थीहरू त्रासमा बाँचिरहेछ।
उनले त भनिरहेका छन्,
अहिले जुन 23 गते 24 गतेको घटनादेखि आन्दोलनदेखि अहिले विद्यार्थी भाइ बहिनीहरू त्रासमा बाँचिरहेछ। हो, तिनीहरूलाई चाहिँ आश्वासन दिनुहोस्, उनीहरूलाई विश्वास दिनुहोस्, उनीहरूलाई हातमा लिनुहोस्।
उनले त भनिरहेका छन् केपी ओली र रमेश लेखक जस्ता अपराधीहरूलाई तत्काल पक्राउ नगरे भने यो सरकार पनि हामी ढाल्न सक्छौँ, त्यो ठाउँमा अरू जेनजी पुस्ताहरू पनि बस्न सक्छौँ भनेका छन् क्या।
अनि अस्ति किन सुशीला कार्कीको ठाउँमा चाहिँ जेनजी पुस्तालाई चाहिँ प्रधानमन्त्रीको पदमा राखेन? जब प्रधान सेनापतिले चाहिँ आह्वान गरेपछि चाहिँ सुदन गुरुङले चाहिँ हतार हतारमा किन निर्णय गर्यो? किन 2-4 दिनसम्म चाहिँ कुर्नु सकेन? किन जेनजी विद्यार्थीहरूसँग चाहिँ सहमति गर्नु सकेन, बैठक बस्नु सकेन, सरसल्लाह लिनु सकेन, बुद्धिजीवीसँग कानुन बुद्धिजीवीहरूसँग किन सरसल्लाह लिनु सकेन? किन एक करोडले उहाँले चाहिँ 11 बजे भित्रमा चाहिँ यो हाम्रो व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको पदमा राखेन भने आज 20 जनाको मृत्यु भएको छ भने भोलि 30 जना अझै मर्नेवाला छ, मृत्यु हुनेवाला छ, हामी मर्नु तयार छौँ भनेर प्रधान सेनापतिलाई र राष्ट्रपतिलाई चाहिँ फोन गरेर धम्काएको होइन त। आज खै त त्यो जोस आवाज के को लागि थियो? आज त्यही आफूले प्रधानमन्त्रीको नियुक्ति गराएको व्यक्तिलाई चाहिँ आज सुशीला कार्कीले हटाउने चाहिँ त्यही हो तपाईँहरूको।
ओके, तपाईँले त्यो भन्दै गर्दाखेरि अब अलिकति अर्को कुरामा जाउँ। अहिले पछिल्लो समय जेनजी पुस्ताले रवि लामिछानेको एकदमै माग गरिरहेको छ। रवि लामिछाने जेलबाट निस्केर यति बेला गृहमन्त्री बन्नुपर्छ भन्ने अर्को पनि एउटा लर्को लागिरहेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
वास्तवमा रवि लामिछानेको भाग्य खोटो रहेछ क्या, जे गर्दा पनि रवि लामिछानेलाई मोहरा बनाउँदै रहेछ। हेर्नुस त, अहिलेको यो जेनजीको आन्दोलनबाट चाहिँ अब यो वर्तमान सरकार छन् जुन सुशीला कार्कीको सरकार हुनु अगाडि नै हेर्नुस त, रवि लामिछानेलाई चाहिँ जेलबाट चाहिँ निकालेर चाहिँ बाहिर निकालेर 2-4 दिनको चाहिँ बाहिरको हावा खेलाएर फेरि त्यही जेलकै कालकोठरीमा पठाउने काम चाहिँ यही राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले टिमहरूले गरे नि त होइन। यस्तो नेता भइसकेको पढे लेखेको बुद्धिजीवीहरू होनार होनार छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीका संसदहरू नेताहरू, आज तिनीहरूकोमा एक पैसाको पनि बुद्धि रहेनछ भनेर त प्रमाणित भयो नि त। हेर्नुस् त, त्यो शीर्ष नेताहरूले चाहिँ जेनजीको आन्दोलनलाई चाहिँ मौका छोपेर चाहिँ नक्खु कारागार जेलमा लिएर गयो त्यो आन्दोलन भिडलाई। त्यसले के परिणाम दियो देखायो भन्दाखेरि त्यहाँ जेलमा आगजानी भयो, तोडफोड भयो। त्यहाँबाट नक्खु जेलबाट चाहिँ रवि लामिछानेले निकाल्ने बित्तिकैमै देशभरिका सबै कैदी थुनाहरू जेलबाट चाहिँ अपराधीहरू चाहिँ जेल तोडफोड गरेर आगजानी गरेर चाहिँ पुलिस प्रहरीलाई कुटेर पिटेर चाहिँ भाग्यो। 15,000 कैदीहरू भाग्यो। आजसम्म पनि 5,000 कैदीहरू अहिलेसम्म पनि त्यो जेलमा वापस आएको छैन। भनेपछि यसको आरोप कसलाई लाग्यो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लाग्यो। यो कसको कारणले भन्दाखेरि तिनीहरूकै दलका पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका दलका नेताहरूले चाहिँ यो जानी बुझिकन यो साजिस रचेर चाहिँ रवि लामिछाने जिन्दगीभर जेलमा सडाउने चाहिँ षड्यन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीबाटै नै भएको छ।
उसो भए अब रवि लामिछाने छुट्ने सङ्केत छैन।
छुट्थ्यो किनभने यो अहिलेको वर्तमान सरकार छ, अन्तिम सरकार सुशीला कार्कीज्यूले चाहिँ रवि लामिछानेको चाहिँ फाइललाई चाहिँ फेरि उसले चाहिँ आफ्नो ढङ्गबाट अगाडि बढाउँथ्यो। तर यहाँ के देखियो भने त्यो जेनजीको आन्दोलनमा चाहिँ जुन जेल देशभरि नै तोडेर कैदीहरू भाग्यो नि, अब देशमा त देशमा शान्ति वातावरण त सिर्जना भएन, देशमा त एकदमै अराजकता भयो, अब मान्छे जीवज्यानको सुरक्षा भएन, डकैती, लुटपाट, बलात्कार, हत्या, हिंसा हुन्छ भनेर त्यो कारणले गर्दा पनि रवि लामिछानेलाई चाहिँ अहिले चाहिँ थुनामा राख्नुपर्ने बाध्यता भयो। नभए त उहाँले जमानतमा ढलौटीमा छुट्ने चाहिँ त्यो चाहिँ आशा चाहिँ 100% थियो। त्यो आशालाई पनि निराश गर्नेमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका दलहरूकै हात छ ठुलो।
उसो भए अब रवि लामिछाने छुट्नलाई एकदमै गाह्रो छ।
छुट्दैन, छुट्दैन, गाह्रो छ।
कसरी भन्नुहुन्छ तपाईँ छुट्दैन रवि लामिछाने?
कसरी छुट्छ? एक त प्रमाण सबुतहरू उहाँको अदालतबाट वकिलहरूले चाहिँ पेश गर्नु सकेको छैन। अहिलेसम्म यत्रो वर्ष वर्ष हुनु लागिसक्यो, के हेरेर बसिरहेछ? सर्वोच्च अदालतमा, जिल्ला अदालतमा के प्रमाणहरू पेश गरे त? रवि लामिछाने निर्दोष भनेर प्रमाण पेश गर्नु सकेको छ?
बज्राचार्यजी हिजो अस्ति रवि लामिछानेमाथि प्रतिशोध साध्यो राज्यले भनेर जुन अभिव्यक्ति दिने पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, फाइल जाँदैछ, हेर्दैछ, केही समय लाग्ला तर निस्किनुहुन्छ भन्ने कुरा आइसकेको छ यहाँ कुरो।
हो, हजुर हजुर, हो, छुट्ने अवसर थियो, ढलौटीमा जमानतमा छुट्ने अवसर थियो। त्यो अवसर गुमाउनु त त्यो जेल चाहिँ तोड्ने काममा चाहिँ किन संलग्न भयो त राष्ट्रिय स्वतन्त्र पार्टीका टिमहरू?
रवि लामिछाने जेल तोड्नु भएन है, यो कुरा मुख सम्हालेर बोल्नुहोस्। के बोल्दै हुनुहुन्छ तपाईँ?
मैले जेल तोड्ने भनेको त्यो रवि लामिछानेले होइन, त्यो आन्दोलनमा भिडले त्यो गेटहरू तोडेर आगजानी गरेर बाहिर निकालेको हो कि होइन?
तपाईँ के बोल्दै हुनुहुन्छ? आन्दोलनमा के हुन्छ के हुँदैन गणेशजी,
हो, त्यो गलत काम गर्यो। अर्को कुरा म के भन्न चाहन्छु भने
रवि लामिछानेले आन्दोलन गर्नु भएन नि त।
हो, तर रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले, राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले गरेका छ।
रवि लामिछाने मात्रै बसेको जेलमा मात्रै कैदीहरू निस्किएका छैनन्, हरेक कैदीहरू निस्किएका छन्। तपाईँ रवि लामिछाने माथि के, रवि लामिछाने माथि के?
तपाईँले देख्नु भएन मनिष झा, हरि ढकालहरू, ज्वाला सङ्ग्रौलाहरू त्यो हुल लिएर के अरे त्यो जेनजीको आन्दोलनको भाइ विद्यार्थीहरूलाई लिएर चाहिँ नखु जेल कारागारमा गएर भिडियो बनाइरहेको, तपाईँ त्यो भिडियो देख्नु भएन?
हेलो अलि
सुरुमा जाँदा त केही मात्रामा भिडहरू त्यो भिडियो बनाएको थियो, त्यसपछि हेर्नुहोस् त मनिष झाहरू किन उपस्थित भयो त्यहाँनिर, किन आएको?
त्यसो भए रवि लामिछाने अरू कैदी बन्दै निस्किन पाएको ठिकै छ, अरू कैदी
हरि ढकाल किन त्यो आन्दोलनमा शहीद भएर चाहिँ त्यो आन्दोलनमा तोडफोड किन आगजानी गर्यो त? यति नै नैतिकता थियो भने
त्यसो भए रवि लामिछाने जेलभित्रै मर्न दिनु त।
जेलभित्र त उहाँ चाहिँ हामी त जेलमा परोस् भन्ने हाम्रो इच्छा छैन, जेलबाट चाँडै निस्कोस् भनेर हामी रवि लामिछानेको चाहिँ पक्षमा बोलिरहेको थिएँ।
के भन्नु खोज्नु भयो तपाईँले? रवि लामिछानेको तपाईँ दुश्मन हो? यत्रका नेपालीहरूले, यतिका नेपालीहरूले रवि लामिछानेलाई हाई गरिरहेछन्, तपाईँ उसको विरुद्धमा बोल्दै हुनुहुन्छ।
म विरोधमा होइन, म अस्तिसम्म समर्थनमा थिएँ। रवि लामिछानेलाई बचाउनुको लागि चाहिँ हामीहरू अहिले पनि सडकमा उत्रिन तयार छु, तर कानुन सम्मतले, नियम सम्मतले अगाडि सडकमा आउनु पर्यो नि त। नियम विपरीत आयो भने त होइन, जस्तै भनौँ न तपाईँलाई एउटा भात पकाएर दिन्छ अरे, अब त्यो तातै तातै एकैचोटि मुखमा हालिदिँदाखेरि तपाईँले त्यो भात खानु सक्नुहुन्छ? टाइम लाग्छ नि, बिस्तारै एक एक गाँस खायो भने तपाईँको त्यो भात खाने त्यो थालभरिको भात सबै खानु सक्नुहुन्छ, तर एकैचोटि खान्छु भने त्यो पोखेर छितर पितर हुन्छ।
तपाईँ रासोपा
हो त्यस्तै भयो रवि लामिछानेको मत हातमा पनि यस्तै गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले नि बिगारिदियो। कहिले पनि चाहँदैन कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो चाहिँ रवि लामिछाने छुटेर आओस् भनेर। यो राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट चाहिँ अपराधीहरू छन् त्यो टिममा, राष्ट्रिय स्वतन्त्र पार्टीकोमा।
कसरी भन्नुभयो त्यसरी?
कसरी नभए त यस्तो आन्दोलनमा चाहिँ गैर जिम्मेवारी तरिकाले निकाल्नुहुन्छ रवि लामिछानेलाई?
अहिले
छुट्ने त उहाँ सुशीला कार्कीले त पहल गरिरहेको थियो नि।
तपाईँलाई गाली आउँछ है, धेरै गाली आउँछ तपाईँलाई।
देशमा चाहिँ अशान्ति माहौल बनाइदियो, कैदीहरू बाहिर सबै निस्क्यो। यो आरोप त कसलाई लाग्यो?
के भयो तपाईँलाई?
रवि लामिछाने लाग्यो नि। आज 15,000 कैदीहरूलाई छुटाउने चाहिँ रवि लामिछाने भनेर चाहिँ काला दाग लाग्यो, धप्पा लाग्यो।
रासोपा गरेर निकाले हो त? रासोपा गरेर निकाल्यो?
अब यो दाग कसरी छुटाउने तपाईँ आफै भन्नुहोस्।
तपाईँ त भन्नुहुन्छ रासोपाले गरेर निकाल्यो।
हो, रासपाको टिमले रवि लामिछाने निर्दोष छ, त्यो मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ।
आन्दोलन आन्दोलन
तर त्यो रवि लामिछानेलाई ध्वस्त बनाउने बाहिरको दुश्मनहरू आएको होइन, त्यही पार्टीकै घरकै दुश्मनहरू चाहिँ सडकमा चाहिँ रवि लामिछानेलाई निकाल्ने वातावरणलाई पनि झन् भित्र पठाइदियो।
भनेपछि तपाईँ हिजोसम्म रासोपा हुनुहुन्थ्यो, आजदेखि तपाईँ चेन्ज हुइसक्नुभयो।
होइन, म रासोपालाई हिजो पनि समर्थन थिएँ, आज पनि समर्थन, तर मलाई चाहिँ त्यहाँको रासोपाको जुन वरिष्ठ अभिवक्ताहरू हुनुहुन्छन्, यत्तिका दर्जनौँ वकिलहरू राख्नु भएको छ, आजको दिनसम्म पनि रवि लामिछाने निर्दोष भनेर किन सफाइया दिनु सकेन? अदालतबाट किन वो सफाइया पाउनु सकेन? किन निर्दोष भएर चाहिँ बाहिर आउनु सक्नु भएन? म यो क्वेसन गर्न चाहन्छु उहाँको वरिष्ठ अभिवक्ताहरूलाई, वकिलहरूलाई।
ल ठिक छ, यो कुरालाई यति नै राखौँ। आशिका तामाङको विषयमा तपाईँ किन एग्रेसिभ?
होइन,
तपाईँले कहिले केही सामाजिक अभियन्ता त भन्नुहुन्छ आफूलाई, कहिले गर्नु भएको छ सामाजिक काम? के गर्नु भएको छ?
हेर्नुस, अरूको पैसा लिएर चाहिँ सामाजिक सेवा गरिँदैन। जो आत्मादेखि मनदेखि मैले धेरै मान्छेलाई गरेको छुइनँ, मैले मिडिया भिडियो राखेर गरेको छुइनँ, 100, 200 रुपियाँ, 500 रुपियाँसम्म सहयोग गरेको छु त्यस्तो पीडितहरूलाई।
तपाईँले गर्नु भएको छ त? ल ठिक छ, तपाईँले त्यो त जसले पनि भन्छन्।
तर मेरोमा जे आय स्रोत छ, मसँग जति क्यापेसिटी त्यति नै गर्ने हो।
गणेशजी,
त्यो बाहिरबाट विदेशबाट पैसा मगाएर लिएर आएर चाहिँ त्यो भिडियो बनाएर चाहिँ आफ्नो अनुहार देखाएर चाहिँ पीडितलाई चाहिँ गएर चाहिँ पैसा कति दियो कति दिएन त्यसको हिसाब किताब हुन्छ।
आशिका तामाङ किन ज्याला लाग्नुभयो तपाईँ?
भोलि एकजनाले त्यो काम गर्दाखेरि भोलि अर्कोले पनि त्यही काम गर्छ। आज तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु।
यतिखेर अभिभावकविहीन बनेका, जेनजी आन्दोलनमा आफ्नो ज्यान गुमाएका शहीद परिवारलाई, घाइते परिवारलाई, घाइतेहरूलाई हस्पिटलमा गएर सहयोग हस्तान्तरण गरेकी छन् आशिका तामाङ।
हजुर,
तपाईँले उहाँको विरुद्धमा बोल्दै हुनुहुन्छ, याद गर्नुभएको छ तपाईँले? यो बेलामा कस्तो सहयोग चाहिन्थ्यो जेनजी आन्दोलनकर्ताहरूलाई, तर तपाईँ त्यो नैतिकता सपोर्टै गर्नुहुन्न, तपाईँ सहयोग गर्ने मान्छेमाथि झ्याइ लाग्नुहुन्छ।
तपाईँलाई म एउटा कुरा भनौँ, घाइते विद्यार्थीहरूलाई पैसाको सहयोग होइन, पैसाको सहयोग होइन, उनीहरूलाई दबाई उपचारको सहयोग चाहिन्छ, डाक्टरको सहयोग चाहिन्छ, साथ सहयोग चाहिन्छ।
भन्नु न, दुईटा कुरा भन्नुहोस्, तर हामी सब सहँदैनौँ। के को सहयोग गर्नु
त्यो घाइते विद्यार्थीहरूले चाहिँ त्यो घाइते अवस्थामा, मर्नु न बाँच्ने अवस्थामा उसलाई तपाईँ करोड रुपियाँ दिएर पनि उसलाई के फाइदा हुन्छ?
गर्नुभयो तपाईँले? गर्नुभयो?
त्यो उपचार नगरेको त्यो निको हुन्छ? उपचार त राज्य सरकारले गरिरहेछ, निःशुल्कमा फ्री गरिरहेछ भनेपछि त अनि तपाईँ चाहिँ आशिका तामाङ चाहिँ घाइतेको नाममा चाहिँ विदेशबाट चाहिँ नेपाली दाजुले त्यत्रो खुन पसिना रगत बगाएर चाहिँ पैसा जम्मा गरेको चाहिँ त्यो आन्दोलनमा घाइते भएका विद्यार्थीहरूसँग चाहिँ पैसा, त्यो विदेशमा रहेका नेपालीहरूसँग पैसा उठाएर चाहिँ अनि सहयोगको नाममा चाहिँ आफूले नै कमाएर दिएको जस्तै तरिकाले त्यहाँ सहयोग गर्दाखेरि त्यो सोझा साझा नेपाली जनताले के विचार गर्छ? ओहो, आशिका तामाङले त आफ्नै पैसा त लाखौँ लाख रुपियाँ असहाय पीडितहरू घाइतेहरूलाई दियो भनेर त त्यसरी भ्रममा पर्छ नि त। पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? म यो सोध्न चाहन्छु तपाईँलाई।
राम्रो काम गर्ने मान्छे तपाईँहरूले कहिले सपोर्ट गर्नु भएन है?
ठिक छ, यहाँ राम्रो काम गर्नेदेखि लिएर मान्छेले धेरै यसरी नै अभियन्ता बनेर पैसा विदेशबाट मगाएर आज घर घर दुईटा तिनवटा चारवटा पाँचवटा घर बनाएर बसिरहेको छ त्यही अभियन्ता भन्ने मान्छे।
आशिका तामाङले?
जस्तै तपाईँलाई आशिका तामाङ त भर्खर आएको, आजभन्दा एक वर्ष अगाडि कहाँ थियो?
कसले?
आफ्नो विदेशमा थियो होइन। भर्खर एक वर्ष डेढ वर्ष दुई वर्ष भयो आशिका तामाङ नेपाल झरेको। त्योभन्दा अगाडि के नेपालीहरूलाई आर्थिकमा पीडितहरूलाई रोगीहरूलाई घाइतेहरूलाई सहयोग गरेको थिएन? अनुदान आएको थिएन?
आफ्नो गर्नुभएको थियो।
सहयोग आएको थिएन?
यो उहाँले तपाईँहरूले देख्नुभयो त, उहाँले गरिराख्नु भएको छ।
गर्यो त्यो। अनि त्यतिखेर त त्यो तपाईँलाई एउटा म यो उदाहरण देखाइदिन्छु, जल्दो बल्दो गिबिना मगरले कतिसम्म सहयोग गर्यो, वर्षौँदेखि सहयोग गर्यो, तर उसको कुनै पनि कम्प्लेन आयो?
आशिका तामाङ जस्तै कम्प्लेन आयो, गिबिना मगरको जस्तै निस्वार्थ भावनाले गरेको हुनाले उसले आफ्नो आमा पनि गुमायो, भाइ पनि गुमायो।
आशिका तामाङको के कम्प्लेन? के कम्प्लेन? आशिका तामाङको के कम्प्लेन गर्छ तपाईँ?
लास्टमा चाहिँ आफ्नो एउटा भविष्य बनाउनुको लागि चाहिँ ऊ चाहिँ नेपाल छोडेर विदेश जानु पर्यो। कति वर्षसम्म सेवा गर्यो, उहाँको नाम बिर्सिनुहुन्छ, गिबिना मगर बहिनीको नाम चाहिँ बिर्सिनुहुन्छ। एक वर्ष भएको छैन। यहाँनिर आशिका तामाङले पहिला कति उद्भल्न मचायो, भिडियो खिचेर भाइरल हुनुको लागि के के गर्यो। अहिले आएर चाहिँ यो जेनजीको आन्दोलनमा चाहिँ घाइते विद्यार्थीलाई चाहिँ त्यहाँ भिडियो बनाएर चाहिँ पैसा उठाएर चाहिँ समाजसेवा गर्यो भन्दैमा आज जेनजीको अगाडि चाहिँ महान भयो। आज आशिका तामाङ नआएको त्यो जेनजीको विद्यार्थी घाइतेहरू चाहिँ मृत्यु हुन्थ्यो, उनीहरूले न्याय पाउँदैन थियो, उनीहरूले उपचार पाउँदैन थियो। आज सबै बच्चाको के आशिका तामाङले बच्चाको हो? यसमा डाक्टरहरूको सरकार र राज्यले जुन अहिलेको वर्तमान जेनजीको सरकारले के औषधि उपचारमा चाहिँ पैसा खर्च गरेको छैन, उपचारमा रेखदेख गरेको छैन, हेरचाह गरेको छैन। तपाईँ के भन्नु चाहन्छ? अब आशिका नि तामाङले जे गर्छ, आशिका नि तामाङले गर्छ भनेर उसलाई नि सेरे दिने, ठिक छ, दिनुहुन्छ भने दिनुहोस्, मलाई केही छैन। तर म चाहिँ सत्यको बोली बोल्न चाहिँ कहिले पनि छोड्दिनँ। यसमा कति पैसा घोटाला भएको छ, हिना मिना भएको छ, यो आउने दिनमा तपाईँहरूलाई सबैलाई थाहा हुन्छ।
आशिका तामाङलाई त तपाईँले विरोध गर्नुभयो होला, ठिक छ। आशिका तामाङ सुन्नुहोस् है,
मैले आशिका तामाङलाई विरोध गरेको होइन, उसलाई चाहिँ समाजसेवी गर्नुहुन्छ भने आफ्नो कमाइबाट गर्नुहोस् न, जति क्षमता छ त्योबाट गर्नुहोस्। अरूबाट पैसा लिएर समाजसेवी गरेर आफ्नो फेस देखाएर चाहिँ मिडियामा प्रचार प्रसार भएर तपाईँले केही पनि उपलब्धि हासिल गर्दैन। यो चाहिँ म आशिका बहिनीलाई भन्न चाहन्छु र उहाँको दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँहरू अन्धकारमा कति दिनसम्म बाँच्नुहुन्छ, कति दिनसम्म अन्धविश्वासमा चाहिँ सेवा गरिराख्नुहुन्छ। यसमा चाहिँ भ्रष्टाचार गरेका धेरै उदाहरणहरू छन्। अभियन्ताका नाममा धेरै लुट गरेका छन्, ती पीडितहरूको नाममा पैसा करोडौँ करोड उठाएका छन्। त्यो पैसाको आजसम्म नि हिसाब किताब कसैले दिएको छ? आज कुन त्यस्ता इमान्दार अभियन्ताहरू आएको छ देशको लागि? आज किन अभियन्ताहरू टिक्नु सकेन लङ टाइमसम्म? आज 2-4 वर्ष, 1-2 वर्षको लागि मात्रै अभियन्ता जब आफ्नो तिजोरी भरेपछि रफू टप्पु गायब।
तपाईँले कति सहयोग गर्नुभयो भन्नुहोस् त जेनजी युवा पुस्तालाई?
मैले गरेको छुइनँ, म त्यस्तो अपराधी बोल्दिनँ, झुट बोल्दिनँ।
किन गर्नु त्यत्तिकै हावा तालमा बोल्ने तपाईँ अनि जसले राम्रो काम गरेर राखेको छ।
किनभने जेनजीको लागि, मर्नुको लागि, जेनजीको विद्यार्थीको आन्दोलन साथ दिन यही गणेश बज्राचार्य माइती घर बनाउनदेखि लिएर बानेश्वर चोकमा 23 गते 24 गते छु, तपाईँ मेरो भिडियो हेर्नु सक्नुहुन्छ, म त्यहाँ आफैले बोलेको छु। किनभने मैले केही गर्नु सकेन भने एउटा जेनजीको विद्यार्थी भाइ बहिनीलाई त साथ सपोर्ट त गरेको छु, समर्थन त गरेको छु। किनभने म जेनजी भाइ विद्यार्थीमा पर्दिनँ, त्यो तपाईँलाई पनि हेक्का होस्। किनभने म जेनजी भनेर गएको होइन, म जेनजीको विद्यार्थी भनेकै हाम्रै छोराछोरी हो, हाम्रै भाइ बहिनी हो, हाम्रै सन्तान हो भनेर हामी चाहिँ त्यो भावले गएको हो।
तपाईँ त आशिका तामाङको विरोधी, तपाईँ त आशिका तामाङको विरोधी होइन तपाईँ त।
जेनजीको आन्दोलन सफल होस्, किनभने अत्याचार भएको थियो यो दलका पार्टीहरूले पुरानो 50औं वर्षदेखि देशलाई लुटिरहेको थियो, ध्वस्त बनाएको थियो, नेपाल आमालाई पटक पटक त्यो बलात्कारबाट छुट्याउनुको लागि चाहिँ म जस्तो अभियन्ता गणेश बज्राचार्य जेनजीको आन्दोलनमा मर्ने भए मर्छु, तर जेनजीको आन्दोलन सफल पारेर छोड्छु भनेर त्यो विचारले गएको थिएँ। आखिरमा भगवानको घरमा देर छ अन्धेर छैन, जेनजीको आन्दोलनले सफलता पायो, यही खुसी छ म।
तपाईँलाई जाँदा जाँदै एउटा रिक्वेस्ट चाहिँ गर्छु, एउटा अनुरोध चाहिँ गर्छु गणेश सर, तपाईँ राम्रो काम गर्नुहोस्, तर राम्रो काम गर्नेको खुट्टा नतान्नुहोस् है।
हजुर, मेरो कहिले पनि मन हुँदैन। यदि म आशिका तामाङको खुट्टा तानेर मलाई के उपलब्ध हुन्छ, मलाई के फाइदा हुन्छ?
आशिका तामाङको खुट्टा तान्दै हुनुहुन्छ तपाईँ, रवि लामिछानेको खुट्टा तान्दै हुनुहुन्छ तपाईँ,
भोलि आशिका तामाङले यो काम गर्छ कि गर्दैन, केही दिनको लागि हो कि जिन्दगीभर गरेर देखाउँछ भनेर के तपाईँसँग प्रमाण देखाउन सक्नुहुन्छ?
आशिका तामाङको खुट्टा तान्दै हुनुहुन्छ, रवि लामिछानेको खुट्टा तान्दै हुनुहुन्छ, रवि लामिछानेको विरुद्धमा बोल्दै हुनुहुन्छ।
हामी आशिका तामाङको खुट्टा तानेको होइन, आशिका तामाङलाई गलत बाटोतिर जानबाट खबरदार गरेको, भविष्यमा आशिका तामाङको चाहिँ नाम चाहिँ बदनाम नहोस् भन्न चाहेको मैले। त्यो दयालु ती दर्शकहरू छन्, त्यो विदेशमा बसेका होइन, मेहनत परिश्रम गरेकाहरूले चाहिँ पीडित रोगी घाइतेहरूको चाहिँ पैसा पठाइरहेको छ, त्यो चाहिँ पठाउनुहोस्, तर त्यस्तोको हातमा पठाउनुहोस् जसले कि पैसा एक पैसा पनि हिनामिना गर्दैन, त्यस्तो व्यक्ति इमान्दारको हातमा पठाउनुहोस्। मेरो हातमा पठाउनु पर्छ भने मलाई चाहिँदैन। म जति सहयोग गर्नु सक्छु भने म आफ्नो कमाइले, मेहनतको कमाइले म सहयोग गर्छु। म जस्तो गणेश बज्राचार्यले एक रुपियाँ पनि सहयोग गर्नु पर्दैन, म माग्दा पनि माग्दिनँ,
हिजो महेश बस्नेतको विरुद्धमा बोल्ने गणेश बज्राचार्य महेश बस्नेतको तङ्गा के तारा परेको छ अरे भन्ने सुने आज।
मलाई डर छैन। मैले महेश बस्नेतको, म महेश बस्नेतको खिलाफ होइन।
आज थेरो दिन के तपाईँ
महेश बस्नेतले जे गल्ती कमी कमजोरी गरेको छ त्यसलाई चाहिँ सुधार्दै अगाडि बढोस्। कति दिनसम्म यो झुटको खेती गर्छ? आज सरकार पार्टी टिक्नु सकेन, सरकार टिक्नु सकेन, एमालेको दुई तिहाईको गठबन्धनको सरकार टिक्नु सकेन भने महेश बस्नेतले अब विचार गर्नुपर्ने आवश्यकता छ कि छैन?
कसले
बेला भयो कि भएन? के महेश बस्नेत सधैँभरि युवा शक्ति नेता बनेर हिँड्छ? अन्य राष्ट्रिय नेता बनेर कहिलेसम्म हिँड्छ? ऊ बुढो हुँदैन?
समयले परिवर्तन गर्दैन, त्यतिखेर के हुन्छ उसको हालत? अहिले त घरबार बचाउन सकेन, आफ्नो पार्टी कार्यालय बचाउन सकेन, आफ्नो नेता बचाउन सकेन, के अरे यो केपी शर्मा ओलीलाई बा भन्ने शब्दहरूबाट पनि बचाउन सकेन। आज केपी शर्मा ओलीको हालत के भयो? बाल डेरा बाल गर्ने व्यक्तिको नामले पहिचान भयो। भनेपछि यत्रो तीन तीनचोटि प्रधानमन्त्री भइसकेको शक्तिशाली एमालेको सरकार भनेर मान्छेहरू तुर्र डराउँथ्यो। आज केपी शर्मा ओलीसँग को डराउँछ भन्नुहोस् त? हो, त्यस्तो अवस्था किन आयो? त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्छ पार्टीको नेताहरूले, पार्टीहरूले। महेश बस्नेतले त्यो त्यत्तिकै हावामा आएर चाहिँ मिडियामा बोलेर चाहिँ उसले चाहिँ गरेको कुकर्महरूको चाहिँ फल प्राप्त हुँदैन, अझै दलदलमा फस्छ। त्यसबाट फस्नु नपरोस् भनेर चाहिँ म युवा भाइहरूलाई पनि, एमालेको युवा भाइहरूलाई पनि म एउटा सल्लाह दिन चाहन्छु, अब राम्रो बाटोतिर हिँड्नुहोस्, सहीको साथ दिनुहोस्, गलत छ भने गलत भन्नु सक्नुहोस्, राइट छ भने राइट भन्नुहोस्, हो त्यसमा हिँड्नुहोस् न, त्यसमा चल्नुहोस् न।
हस्, समय सम्मानको लागि धन्यवाद।
हस् त, धन्यवाद।
धेरै बोल्नुभयो, अलि बोल्ने कि
नै?